चाहिँ हिजो बेलुका असिना पानी परेको थियो। किसानको त्यही हो, सबैभन्दा पहिले बारी खेतबारी कतिको भिज्यो। अब मकै छर्ने बेला भइसक्यो, अब कति भिजेछ भन्ने कुरा म यहाँ खन्दैछु। एक इन्च पनि भिजेन छ हिजोको असिना पानीले, कामै छैन। यो मुन्तलाको फुलहरू असिनाले हल्का झारेछ भुइँतिरै। यहाँनिर यो चाहिँ मैले यहाँ पहिलेदेखि पानी लगाएर यहाँ झार पलाएको छ, नत्र हिजोको पानीले खासै केही पनि भिजेको छैन। यो चाहिँ जुनार हो, आजभन्दा 5 वर्ष अगाडि मैले रोपेको। यसपालि टन्न फलेको थियो एक दाना। जे होस् जुनार हाम्रो गाउँमा हुँदैन भन्ने कुरो यसले पनि प्रमाणित गर्छ। र यहाँ हिजोको असिनाले फुलहरू चाहिँ झारेको अवस्था। यो हाम्रो माइली भाउजूले रोपेको फुलहरूमा चाहिँ हल्का हिजोको असिना पानीले राहत भएको छ। अरू त असिना पानीले खासै उपलब्धि दिएन छ। हिजो परेपछि अलिक ठुलो पर्नुपर्ने, असिनाभन्दा पनि पानी चाहिँ आएदेखि अमृत हुन्थ्यो, आएन। यो चाहिँ हाम्रो भीम दाईको घर, त्यस्तै गरेर अमृत र बालजित दाईको घर, त्यस्तै गरेर पारी बुइपा दमको फुलेली गुरुङ गाउँ, माथि देखिरहेको मौरी डाँडा, त्यस्तै गरेर यो चाहिँ हाम्रो जन्मघर, यो माथिको बाख्राखोर, अनि यो चाहिँ हाम्रै यो ग्वाली, हामी चाहिँ मतान भन्छौँ, पश्चिमतिर चाहिँ ग्वाली भन्दो रहेछ।